अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजिनामा मुख्य होइन।
गृहमन्त्रीज्यूले राजिनामा दिने हो भने त सदन मजाले सुचारू हुन सक्छ नि त, होइन?
हामीले अवरुद्ध सदनलाई खोल्नको निम्ति सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले सत्ता पक्षसँग पनि र प्रतिपक्षका दलहरूको बिचमा पनि संवादहरू अगाडि बढेको तपाईहरुलाई थाहा छँदैछ। र त्यस सन्दर्भमा हामीले अब प्रमुख प्रतिपक्षी दलको हैसियतले मैले सत्तापक्षका नेताहरूसँग तपाईहरुले देखिसक्नु भएको छ, प्रधानमन्त्रीजी, शेरबहादुरजी समेत बसेर पनि सकारात्मक वातावरण बनाउने कोसिस भयो। पछि प्रतिपक्षी दलहरू पनि हामी यो परिस्थितिलाई एउटा परिणाममुखी बनाउनको लागि प्रतिपक्षको दलहरूको तर्फबाट सभापति शेरबहादुर देउवाजीसँग कुरा गर्न पर्यो भन्ने समझदारी अनुसार मैले सभापति शेरबहादुर देउवाजीसँग कुरा गरेको पनि तपाईहरुले थाहा पाउनु भएको छ। त्यसपछि फेरि हामीले प्रतिपक्षमा अलिकति यसलाई राजनैतिक ढङ्गले पनि हेर्नुपर्छ र यो भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजिनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ र त्यसपछि अब केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने, ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, मैले बुझेसम्म तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ।
अध्यक्षले नै जानकारी गराइरहनु भएको छ पटक पटक।
अब मैले पनि भनिराखेकै छु। र आज चाहिँ मैले प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्तापक्षको साथीहरूसँग अब यो छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। जनमत जसरी चाहिँ गएको छ, यो विषयको गम्भीरता संवेदनशीलता हेर्दा एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो, छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बिचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। त्यसमा अझै पनि प्रतिपक्षको केही साथीहरूलाई अझै केही चाहिँ हामीले छलफल गर्न पाउनु पर्यो। हामी पनि एकचोटि सत्तापक्षको साथीहरूसँग कुरा गर्छौँ र आजको दिन चाहिँ यसलाई चाहिँ सदन सुरु गरेर थगित गरौँ भनौँ न, गरौँ र भोलि चाहिँ यो टुङ्गिन्छ।
स्थगित गरौँ। ए
मैले भन्ने तपाईँहरूलाई कुरा भोलि
भनेको रासोपाले थप छलफल चाह्यो,
राजसभा मात्रै
ठिक हो, रास्वपाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो तर सकारात्मकै हाम्रो बिचमा कुराकानी भइराखेको छ।
रासोपाले थप छलफल चाह्यो।
भोलि अब सभामुखजीले कति बजे भन्नुहुन्छ त्यति बजेदेखि यो सदन
भनेको
अध्यक्ष
खुल्छ।
भोलिबाट।
समिति चाहिँ अख्तियारको एउटा अख्तियार एउटा टुङ्गोमा पुगेपछिका लागि हो अथवा तत्कालै हो, के चाहिँ हो?
यो समिति बनाउने अथवा छानबिन गर्ने अध्ययन गर्ने कुरा त अबदेखि सुरु गर्ने कुरा हो, त्यो अख्तियारसँग यसको कुनै सम्बन्ध हुँदैन।
हामीले प्रतिपक्षले जुन नैतिकताको बलमा नैतिक जिम्मेवारी संसदले नै लिनुपर्ने हो, होइन? हामीले त स्पष्ट रूपले भनेका छौँ त, भिजिट भिजा प्रकरण, अझै हामीले त मानव तस्करी प्रकरणमा मुछिनु भएको, तानिनु भएको उहाँको सचिवालय हुँदै गर्दा उहाँ जिम्मेवार हुनपर्छ र जिम्मेवार भएर नैतिकताको धरातलमा उभिएर गृहमन्त्रीज्यूले राजिनामा दिने हो भने त सदन मजाले सुचारू हुन सक्छ नि त, होइन? सदनलाई हामीले रोकेका होइनौँ, यो सरकारले नै रोकेको हो भन्छौँ, किनभने उहाँहरू नैतिक जिम्मेवारीमा उभिदिनु भएको भए हुन्न थियो नि त। हामी सङ्ख्याको हिसाबले कम होला हौँ, तर हामी नैतिकताको हिसाबले बलियो छौँ। त्यो कारणले आजसम्म जनताको विरोधमा चाहिँ संसद चल्न दिएका छैनौँ।
जस्तो मानेज्यू, यति भन्दै गर्दा आज एउटा समाचार बाहिरिएको छ, तपाईँहरूकी पार्टी की सांसद सुमना श्रेष्ठ को संयोजकत्वमा नयाँ पार्टी निर्माणका लागि भनेर।
के छ, कसरी हेरेको छ यसलाई रास्वपाले?
अब त्यो
तपाईँले पनि समाचार हेरिसक्नु भएको छ होला।
कुन समाचार हो, अब कतिको आधिकारिक समाचार तपाईँहरूले फलो गर्नुहुन्छ मलाई थाहा भएन। त्यस्तो सूचना हामीसम्म आइपुगेको छैन र त्यो हुँदा पनि हुँदैन, किनभने उहाँ एउटा हाम्रो पार्टीको जिम्मेवार केन्द्र सदस्य हुनुहुन्छ। अब हामीलाई सूचना नदिकन त्यस्तो हुनै सक्दैन। तपाईँहरू पनि म अनुरोध गर्न चाहन्छु, एकदम आधिकारिक समाचारका लिङ्कहरू मात्रै, आधिकारिक समाचारका वेबसाइट अथवा प्लेटफर्महरू मात्रै चाहिँ फलो गरिदिनु होला।
भनेपछि त्यसमा त्यो समाचारमा सत्यता छैन।
मेरो तर्फबाट मैले सत्यता छैन। अब जसको नाम मुसिएको छ एकपटक उहाँलाई पनि सोध्नुहोस् होइन, तर उहाँलाई सोध्नुभन्दा अगाडि तपाईँले फलो गर्नुभएको, जसलाई चाहिँ तपाईँले किटान गरेर राख्नु भएको छ, त्यो आधिकारिक प्लेटफर्म हो कि होइन समाचार प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ याद गर्न जरुरी छ।
जस्तो पछिल्लो समय पत्रकारमाथि मुद्दा अथवा अदालतले नि समाचार हटाउने सम्मका आदेशहरूलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
एकदमै यो त लोकतन्त्रलाई बन्धक बनाउन खोजिएको हो होइन। लोकतन्त्र जसले ल्यायौँ भन्नुभएको छ उहाँहरूले नै लोकतन्त्रको दृष्टान्त देखाइराख्नु भएको छ होइन, एकदम गलत दृष्टान्त देखाइराख्नु भएको छ। यसले पनि के प्रश्न हुन्छ भने अबको नेतृत्व हामी युवाहरूले लिनुपर्छ होइन। एकदम leadership replacement is utmost necessary. किन भन्दाखेरि हामीमा चाहिँ त्यो सामन्तवादको धङधङ्गी छैन क्या हाम्रो पुस्तामा, र हामीभन्दा पछिल्लो पुस्तामा त्यो हुन्छ नि लोकतन्त्र अभ्यास गर्दा गर्दै त्यो धङधङ्गी आउँदो रहेछ क्या सामन्तवादको, निरङ्कुशताको, त्यो धङधङ्गी हाम्रो पुस्तामा छैन। त्यो कारणले लोकतन्त्रलाई नै धरापमा पार्ने गरिकन यस्तो तपाईँहरूले जुन एउटा समाचार सम्प्रेषण गर्न खोजिराख्नु भएको छ होइन, वाद विवाद, संवाद, प्रतिवाद होइन, प्रश्न र उत्तर जवाफले नै लोकतन्त्रलाई खारिँदै निखारिँदै लैजाने हो। तर त्यसलाई नै धराप पार्ने गरिकन अब यो कुन ढङ्गले गरिएको छ, प्रक्रिया पुर्याइएको छ कि छैन, सम्बन्धित काउन्सिलहरूलाई चाहिँ जिम्मेवार बनाइएको छ कि छैन, उहाँहरूले नै प्रश्न सोधिराख्नु भएको छ र उहाँहरूको साथमा हामी उभिएका छौँ। यदि त्यो गलत प्रक्रियाबाट भएको हो भने हामी त्यसको विरोधमा नै छौँ भन्न चाहन्छु।